नमस्कार। अंग्रेजी नयाँ वर्ष 2026 को तपाईलाई धेरै धेरै शुभकामना छ। यो वर्ष तपाईले चाहेका आँटेका सबै चिजहरू पुरा हुन् हाम्रो शुभकामना छ। र नेपाली सिनेमा इन्डस्ट्रीले पनि यो वर्ष थुप्रै हिट फिल्म पाओस्, कलाकारको करियर चम्कियोस्, फिल्मी कर्मीको करियर चम्कियोस् र नेपाल जसरी परिवर्तन खोजिरहेको छ नेपाली फिल्म इन्डस्ट्रीमा पनि थुप्रै त्यस्ता परिवर्तनकारी कथावस्तुहरू प्रवेश गरून् र दर्शकले नयाँ नयाँ कथावस्तुको स्वाद चाख्न पाउन् हाम्रो शुभकामना छ। यही शुभकामना सँगसँगै दर्शकवृन्द एउटा कुरा भनिहाल्छु। हिजो आज सामाजिक सञ्जालमा केही कलाकर्मीहरूले सामाजिक सञ्जालमा यसो हेर्नुभयो भने फोटो भिडियो पोस्ट गरेको गरे पोस्ट गरेको गरे गरेको देखिन्छ। पहिले पहिले खासै फोटो भिडियो पोस्ट नगर्ने कलाकर्मीहरू पनि हिजो आज पुराना पुराना फोटोहरू खोज्दै पोस्ट गरिरहेका छन्। आफ्नो दैनिक जीवनका 4-5वटा 7-8वटासम्मका फोटोहरू पोस्ट गरेका छन्। यी सबै कुराहरू हेर्दा तपाईँलाई लाग्छ ओहो यो कलाकारले किन यति धेरै फोटो पोस्ट गरेको होला भन्ने तपाईँलाई लाग्छ भने ढुक्क हुनुहोस्, अहिले त्यो कलाकारको पनि फेसबुक मोनेटाइज भयो। अहिले कलाकारहरू फेसबुक मोनेटाइज भएपछि यति धेरै फोटो पोस्ट गर्छन् कुरै नगर्नुहोस्। ठिक छ, पोस्ट गर्नुहोस्, आफ्नो बारेमा अपडेट गर्नुहोस्, तर तपाईँ कलाकार पनि हो। तपाईँको बारेमा दर्शकले सामाजिक सञ्जाल हेरेर चासो व्यक्त गर्न छोड्ने अवस्था आयो भने तपाईँलाई भोलि फिल्ममा घाटा लाग्छ, तपाईँको क्रेजमा घाटा लाग्छ। त्यस कारणले गर्दा ठिक्क आफ्नो बारेमा अपडेट गराउनुहोस् जुन अपडेट गराउन आवश्यक छ। तर मोनिटाइज छ, फेसबुकबाट पैसा आउँछ $2-4 भन्दैमा यति धेरै फोटोहरू पुराना नयाँ खोजी खोजी पोस्ट गर्ने, दिनमै 4-5वटा दर्शकलाई लाइक पनि गरेर अल्छी लाग्ने गरेर फोटो पोस्ट चाहिँ नगर्नुहोला। त्यसले तपाईँले एकातिर टिप्न खोज्दाखेरि अर्कोतिर ठुलो भाग चुइएको थाहा नपाउन सक्नुहुन्छ। तपाईँ कलाकार हो, आम मानिसले आफ्नो दैनिक जीवनमा अपडेट गरे जसरी छ्याप छ्याप्ती फोटो पोस्ट गर्नुभयो भने तपाईँको सामाजिक सञ्जालमा त लाइक कमेन्ट केही आउला, 2-4 महिना तपाईँले राम्रै डलर झार्नुहोला, तर तपाईँको फिल्मी करियरमा भने त्यसले असर गर्न सक्छ। म कलाकारहरूलाई यो बारेमा अलिकति सचेत हुन आग्रह गर्छु। फेसबुक मोनिटाइज छ, आफ्नो आवश्यक पर्ने कुरामा इन्टरेक्सन गर्नुहोस्, सिनेमाको प्रचार गर्नुहोस्, आफ्नो बारेमा लेख्नुहोस्, देशको बारेमा लेख्नुहोस्, तर त्योभन्दा बढी वाक्क लाग्ने काम पनि नगराउनु हुन अनुरोध छ। यही अनुरोध सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गर्छु म पहिलो खबरबाट। दर्शकवृन्द, माघको 16 गतेबाट एउटा सिनेमा रिलिजमा आउँदैछ। सिनेमाको नाम हो आ बाट आमा र आ बाट आमा चर्चामा छ। यो वर्ष दर्शकले यो फिल्मलाई चाहिँ मन पराउँछन् भनेर अड्कलबाजी लगाइएको छ। अब त्यो सिनेमा चलेपछि थाहा हुन्छ। तर आ बाट आमाका जति पनि कन्टेन्टहरू आएका छन् एकदम भावुक बनाउने, रुवाउने खाले कन्टेन्ट आएका छन्। तर आज म तपाईँलाई यो सिनेमाको गीत रेकर्डिङका क्रममा गायक नै रोएको फुटेज देखाउँदैछु। गीत गाउँदा गाउँदै उनी यसरी रोए कि उनको आँखाबाट बलिन्द्र आँसु झरिरहेको छ र उनी रोकिएका छन्। ती गायक हुन् युवराज चौलागाई। युवराज चौलागाईले आमाको महिमा गाएको वा आमाको सम्बन्धी जुन एउटा गीत गाउँदैछन्, गीत गाए भनौँ, तपाईँले फिल्ममा हेर्दा त थाहा पाउनुहुनेछ। त्यो गीत गाउने क्रममा उनी रोकिए, भावुक भए, आँखाबाट धरधरी आँसु झर्यो र उनले यस्तो गीत कसले लेख्यो, मैले गाउनै गाह्रो पर्यो भनिरहेका छन्। एकछिन यो भिडियो हेर्नुहोस् त।
एकैछिन त्यो कस्तो एकदमै कति जिरिङ्ग भएर त्यो आँसु एकदम त्यो भक्कानिरहेको छु क्या, त्यो भएपछि अलिक होइन त्यो कस्तो अब हरेकको आमाको त्यो भित्री भावमा डुबेर गाउन खोज्दै थिएँ। एकदमै कस्तो त्यो डमी प्र्याक्टिस गर्दाखेरि मलाई एकदमै गाह्रो भइरहेको थियो कि, कस्तो गाह्रो यार, एकदमै कटक्कै खायो। कस्तो यो आमा भन्ने गीत कसले लेख्नुभयो? ए सर तपाईँले लेख्नुभयो हो? मलाई थाहै छैन यार। चन्द्र सर thank you यार। कस्तो अब त्यो हाई पार्ट कसरी गाउने यार?
दर्शकवृन्द हेर्नुहोस् त, डबिङ गर्दा उषा उप्रेती रोइन्, पल शाह रोए ठिक छ, कलाकार रोए ठिक छ, तर गीत गाउँदा गायक नै रोएको धेरै कम भेटिन्छ। तर यहाँ युवराज चौलागाई फिल्मको लागि आवश्यक पर्ने एउटा गीत गाउँदै गर्दा धरधरी रोएका छन् र यस्तो गीत कसले लेख्यो, कसरी लेख्यो भनिरहेका छन्। उनलाई गीत गाउन गाह्रो परेको छ। यसले एउटा कुरा महसुस गर्नुहोस् त, यहाँ कलाकार डबिङमा रोइरहेका छन्, गायक गायिका रोइरहेका छन् भने भोलि सिनेमा चलेपछि हलमा दर्शकको रुवाबासी कति हुन्छ होला। तर एउटा कुरा, आबाट आमा त्रिकोणात्मक प्रेम कथामा पनि आधारित फिल्म हो। यहाँ प्रेम कुरा पनि छ, पारिवारिक कुरा पनि छ, फेरि आमा छोरा र बाबुको सम्बन्धको कथा पनि छ। त्यस कारणले गर्दा तपाईँलाई हँसाउँछ पनि, रुवाउँछ पनि, प्रेमको यात्रामा पनि लैजान्छ। तर युवराज चौलागाईको आँखाबाट जुन तरिकाले आँसु झर्यो गीत गाउने क्रममा, साँच्चीकै यो गीत भोलि हामीले पर्दामा हेर्दाखेरि हाम्रो आँखाबाट कति आँसु झर्ला? चन्द्र पन्तलाई मेरो यही प्रश्न छ। चन्द्र पन्तको निर्देशनमा तयार भएको यो सिनेमा जुन माघको 16 गतेबाट आउँदैछ, पल शाह, विपन्न थापा, प्रदीप राउत, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल लगायत कलाकारको यो सिनेमामा अभिनय छ। आशा गर्छु आबाट आमाले जुन खालको हाइप क्रिएट गरिरहेको छ, जुन खालको दर्शकको आशा बनिरहेको छ, प्रतीक्षा बनिरहेको छ, त्यो अनुसार नै फिल्म होस्, मेरो शुभकामना छ। दर्शक, तपाईँले कलाकारको बिहेमा निकै नै भव्यता देख्नुभयो, तामझाम देख्नुभयो होला। कलाकारहरूले बिहे गर्दाखेरि तामझाम गरिरहेका छन्, आफ्नो बिहेलाई कसरी विशेष बनाउन सकिन्छ भन्ने कुराहरू पनि उनीहरूले देखाइरहेका छन्। तर बिहे गरेपछि कलाकारहरूले त्यही बिहेमा त्यही बिहेको फुटेज युज गरेर, दृश्य युज गरेर, छुट्टै गीत तयार गरेर, म्युजिक भिडियोमा शैलीमा खिचेर दर्शकमाझ ल्याउन लागेको सुन्नुभएको छ? अहिलेसम्म त्यस्तो तपाईँले थाहा पाउनु भएको छ? छैन नि। तर नायिका पूजा शर्मा र उनका श्रीमान युद्ध बानियाले जुन तरिकाले बिहे गरे, बिहे गरेपछि उनीहरूले जसरी सामाजिक कार्य गरे त्यो आफैमा चर्चामा रह्यो। तर अब पूजा शर्मा र युद्ध बानियाको बिहेलाई म्युजिक भिडियोमा ढालिएको छ। तपाईँले म्युजिक भिडियोको रूपमा हेर्न पाउनुहुनेछ। सार्वजनिक हुने तयारीमा रहेको यो म्युजिक भिडियोमा युद्ध र पूजाको बिहेका त्यस्ता थुप्रै दृश्यहरू समावेश गरिएको छ र अर्जुन पोखरेलले यो गीतलाई सङ्गीत भरेका छन्। तपाईँलाई फिल्मी लाग्छ, तपाईँले सरसर्ती करिबन 8 मिनटको यो भिडियो हेर्नुभयो भने जहाँ हेलिकप्टरको सर्ट छ, इन्ट्री सर्ट, त्यसपछि पूजा शर्मा र युद्ध बानियाको रोमान्टिक तपाईँले शैली हेर्नुहुन्छ, त्यो दृश्यहरू समावेश गरिएको छ। यो गीत चाहिँ मलाई यस्तो मिठो लाग्यो। फिल्ममा पनि हिजो आज यति रोमान्टिक, यति मिठा गीतहरू आउन छोडेका छन्, तर त्यति मिठो छ यो गीत। र तपाईँलाई फेरि बिदाईको पलमा उनकी आमा रुँदाखेरिको त्यो भाव हेर्नुहोस्, त्यो गीतको शब्दहरू हेर्नुहोस्, त्यो फेरि गजब छ, त्यो आफैमा विशेष छ। र फेरि घर भित्राउने क्रममा, युद्ध बानियाको घर भित्राउने क्रममा त्यहाँ प्रयोग गरेको शब्दहरू हेर्नुहोस्, बुहारी होइन छोरीको रूपमा भित्राउँदैछौँ भन्ने कुरा छ। यतापट्टि फेरि आमा रुँदै गर्दाखेरि बगैँचाबाट फुल झरेको होइन, बसाइ सरेको मात्रै हो, अर्को बगैँचामा गएको मात्रै हो भन्ने कुराहरू छन्। यी कुराहरू तपाईँले सरसर्ती हेर्नुभयो भने तपाईँलाई एकदमै भावुक पनि बनाउँछ। तपाईँ पुरा गीत हेर्नुहोला आएपछि, मैले हेरेको छु, तपाईँलाई मैले यहाँ अडियो सुनाउन सक्दिनँ, तर यो अडियो साह्रै मिठो छ। र यो गीत हेरेपछि एउटा कुरा म तपाईँलाई के भन्छु भने, यो गीत हेरेपछि पूजा र युद्धले आफ्नो बिहेलाई कालान्तरसम्मको लागि, भावी पुस्तासम्मको लागि यस्तो एउटा मिठो कोसेली उनीहरूले बनाएका छन्। त्यो कोसेली साँच्चीकै मिठो बनेको छ। तपाईँ जानकारी गराउँ दर्शकवृन्द, छोरी तिमी फुल हौ झरेकी होइनौ, अर्कै बगैँचामा सरेकी हौ, तिमी यो आमाको आँखाभरि छौ, मुटुभरि छौ। कस्तो मिठो छ, यसमा त मेरो पनि आँसु झरेको थियो। तपाईँले हेर्नुहोस् र यो क्रिएसनको लागि धेरै धेरै बधाई छ अर्जुन पोखरेललाई। र म तपाईँलाई जानकारी गराउँछु, यो म्युजिक भिडियो जहिले आउँछ, मलाई लाग्छ केही दिनमा आउनुपर्छ। पूजाले पनि जानकारी गराएकै छन्, सायद भोलि यो म्युजिक भिडियो रिलिज हुन्छ दर्शकवृन्द। र यो गीतमा तपाईँले हेर्नुभयो भने दुर्गा खरेलको, त्यस्तै गरी सोनम तोप्देनको, मनिषा सुनारको र अर्जुन पोखरेलको स्वर रहेको छ। र यो गीतमा म्युजिक डिरेक्टर र लिरिक्स दुइटै अर्जुन पोखरेलको छ। र अर्जुन पोखरेलले पूजा शर्मा, उनको विवाह र त्यसपछि गएर एउटा छोरीको कथा यस्तो मिठोसँग बुनेका छन्, साँच्चीकै गजब छ। पूजा शर्मा र युद्ध बानियालाई फेरि पनि वैवाहिक जीवनको शुभकामना र उनीहरूको बिहेको म्युजिक भिडियो रिलिज हुँदैछ, प्रतीक्षा गर्नुहोला। दर्शकवृन्द, नायक समीर भट्टको बारेमा मैले तपाईँलाई केही दिन अगाडि एउटा अपडेट गरेको थिएँ। आज म तपाईँलाई अर्को अपडेट गराउँछु बाह्र गाउँ 2 को बारेमा। बाह्र गाउँ 2 को छायाङ्कन चैत वैशाखमा सुरु गर्ने तयारी विराज भट्टको छ। कथावस्तु लगभग लगभग अन्तिम चरणमा छ। विराज भट्ट कथा अन्तिम चरणमा फाइनल गरिरहेका छन् दर्शक।
र तपाईँलाई जानकारी छ होला, बाह्र गाउँ भन्ने सिनेमा हेरेपछि धेरै दर्शकले के गुनासो गर्नुभयो भन्दा समीर भट्टको यसमा रोल कम भयो, समीर भट्ट यसमा कम देखिए, समीर भट्टलाई अलि धेरै देखाउनु पर्यो भन्ने कुरा थियो। अब बलिदानमा त उनी फुल फ्लेज फिल्ममा छन्, तर अब बाह्र गाउँ 2 मा समीर भट्टलाई धेरै रोल दिएको छ यसपटक मैले सुनेअनुसार, र समीर भट्टको रोल बढाएर विराज भट्ट र समीर भट्टको कथा यो फिल्ममा देखाइँदैछ। भनेपछि बाह्र गाउँ 2 मा तपाईँले समीर भट्टलाई पुरा रूपमा देख्न सक्नुहुन्छ। उनी सर्टकट रूपमा थोरै आउँदैनन् कि पुरै फिल्म उनले ह्यान्डल गर्छन् र विराज भट्टले ह्यान्डल गर्छन्। दर्शक, यो चाहिँ अपडेट छ र यसैको लागि हो समीर भट्टले भारतमा रहेर अभिनयको एक्सनको कोर्स सिकिरहेका छन्। दर्शक, र विराज भट्टलाई एउटा चुनौती के छ भन्नुहुन्छ भने उनले राम नाम सत्य भन्ने एउटा फिल्म गरेका छन् र यो सिनेमा गरेको कारणले गर्दा उनलाई योभन्दा बवाल फिल्म बनाउनु पर्नेछ बाह्र गाउँ 2 भन्ने कुरा। र यसपटक त उनलाई आफ्नै छोरा समीर भट्टले पनि साथ दिनेछन् बाह्र गाउँ 2 मा। भनेपछि मैले बारम्बार भने समीर भट्टको रोल यसपटक धेरै हुनेछ, बाह्र गाउँ जस्तो कम हुने छैन। तपाईँको लागि खुसी खबर, तपाईँ बाह्र गाउँ 2 को प्रतीक्षा गर्नु भएको छ भने। र अर्कोतिर चुनौती विराज भट्टलाई फिल्म बुलन्द बनाउनु पर्नेछ, कथावस्तु बलियो बनाउनु पर्नेछ। आशा गर्छु समीर भट्टलाई हामीले जस्तो क्यारेक्टरमा देख्न चाहिरहेका छौँ र समीरले जुन तरिकाले भारतमा रहेर अभिनय गरिरहेका छन् र अभिनयमा उनले योसम्म गर्न सक्छन् भन्ने कुराको छनक देखाएका छन्, त्यो सबै चिज बाह्र गाउँ 2 मा आउनेछ। खुसी हुन समीर भट्ट बाह्र गाउँ 2 मा पुरा रूपमा देखिनेछन् र आउँदो वर्ष यो फिल्म रिलिज हुनेछ। दर्शकवृन्द, चलचित्र झिङ्गे दाउ 2 को छायाङ्कन भइरहेको छ। मैले तपाईँलाई विभिन्न दृश्यहरू देखाइरहेको छु। अब झिङ्गे दाउ 2 मा तपाईँले आमा मिथिला शर्मालाई पनि विशेष भूमिकामा देख्न पाउनुहुनेछ। तपाईँ जानकारी गरौँ दर्शकवृन्द, वृद्ध आश्रमभित्र मिथिला शर्माको एउटा दृश्य खिचिएको छ जहाँ उनी आमा लेखेको ठुलो एउटा ठाउँ छ, त्यहाँ बसेकी छन् र यो उनको यो छायाङ्कन गरिएको छ। सेट निकै राम्रो लगाइएको छ। ज्ञानेन्द्र देउजाले यसपटक फिल्म निर्देशन मात्र होइन मेकिङमा पनि निकै धेरै मेहनत गरेको मैले महसुस गरिरहेको छु। भनेपछि मिथिला शर्माको भूमिका के होला त, आमाको रूपमा उनी कसरी देखिँदैछिन् भन्ने कुरा चाहिँ तपाईँले फिल्म प्रतीक्षा गर्नुहोस्। तर मिथिला शर्माको यो रोल, यो इन्ट्रीले पनि अझ फिल्म विशेष बनाउनेछ। फिल्ममा तपाईँले हेर्नुभयो भने नेपाली फिल्मका चर्चित कलाकारहरू छन्, पुराना कलाकारहरू हेर्नुहोस् त, चैत्य देवी छिन्, वसुन्धरा भूषाल, हिउँवाला गौतम यो फिल्ममा छिन्। अब फिल्ममा केकी अधिकारी, त्यस्तै गरी तपाईँले हेर्नुभयो भने आँचल शर्मा, महेश त्रिपाठी, कुशल विष्ट विशेष भूमिकामा एकदमै दमदार रूपमा आर्यन सिग्देल यो फिल्ममा छन्। दर्शकवृन्द, भनेपछि यसपटक झिङ्गे दाउ 2 विशेष बनाउने कुरामा ज्ञानेन्द्र देउजाले कहीँ पनि सम्झौता गरेका छैनन्। दर्शकवृन्द, सिनेमालाई आउँदो वर्षको दशैंमा रिलिज गर्ने तयारी गरिएको छ। ईश्वर घिमिरे यो फिल्मका प्रोडक्सन डिजाइनर हुन्। दर्शकवृन्द, उनले गजब तरिकाले प्रोडक्सन डिजाइन पनि गरिरहेका छन् र झिङ्गे दाउ 2 को सेटबाट मलाई जुन तस्बिरहरू आज प्राप्त भएको छ, यो तस्बिरहरू हेर्दाखेरि सिनेमाले यसपटक वृद्ध आश्रमको कथा पनि भन्नेछ, आमाहरूको कथा पनि भन्नेछ। तपाईँलाई मैले यसको बारेमा जानकारी गराएँ। यसमा कला निर्देशन मानिक पाखरिन र उनको टिमको रहेको छ, गजब देखेको छ। झिङ्गे दाउ 2 को टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, नायिका उषा उप्रेती यस्तो एकजना भाग्यमानी नायिकाको रूपमा नेपाली फिल्म इन्डस्ट्रीमा देखिँदैछिन्। तपाईँलाई म उषाको बारेमा एउटा अपडेट गराउँछु। उषाको डेब्यू फिल्म आ बाट आमा हो। एउटा गीतमा दुई सिन झलक्क उनी देखेकी छन्। भनेपछि उनको काम त कस्तो छ भनेर राम्रोसँग कुनै मेकरले हेर्नै पाएका छैनन्। तर यति बेला उषा उप्रेतीको डिमान्ड फिल्म इन्डस्ट्रीमा चुलिएको छ। उषा उप्रेतीलाई लिएर सिनेमा बनाउन चाहने निर्माताहरू बढेका छन्। मैले बुझेअनुसार उनलाई 4-5 वटा सिनेमाको अफर आइसकेको छ। उषालाई विभिन्न च्यानलबाट उनको लागि फिल्ममा कुरा ल्याइएको छ। दर्शकवृन्द, अब उषाले कुन फिल्म रोज्छिन्, कुन फिल्ममा काम गर्छिन् भन्ने कुरा अहिले म भन्न सक्दिनँ, त्यो उनको कुरा हो। तर एउटा सिनेमा रिलिजै नभइकन राम्रोसँग उनको भूमिका के हो भन्ने कुरा पनि नखोलिकन उनलाई 4-5 वटा सिनेमाबाट अफर आउनु भनेको चानेचुने कुरा हुँदै होइन। र उषा उप्रेतीको डेट के छ, उनले फिल्ममा काम गर्छिन् कि गर्दैनन्, कस्तो फिल्ममा काम गर्छिन् भनेर सोधखोज पनि धेरै फिल्म मेकरले गरेका रहेछन् दर्शकवृन्द। र बुझेअनुसार आ बाट आमामा उषा उप्रेतीले यस्तो गजब काम गरेकी छन्, डबिङमा होस् या एक्टिङ गर्दाखेरि सेटमा होस्, उनको कामलाई लिएर उनका निर्देशक चन्द्र पन्त मात्र होइन, सिङ्गो टिम नै खुसी छ। अरे यो उषा उप्रेतीको डेब्यू फिल्म नै हो, उनले यस्तो पनि काम गर्छिन् भनेर धेरैले भनिरहेका छन्। भनेपछि उषा उप्रेती जस्तो भाग्यमानी नायिका नेपाली फिल्ममा निकै कम हुन्छन्, जसले एउटा फिल्म रिलिज पनि नभइकन आफ्नो राम्रोसँग अनुहार पनि नदेखिकन 4-5 वटा फिल्मबाट उनलाई कुरा आउँछ। खास केही छ उषाजी, मेकरले पत्याउन थालेका छन्, बिलिभ गर्न थालेका छन्। अब सामाजिक सञ्जालमा फोटो हाल्दा, कहीँ गएर बोल्दा, टिकटक बनाउँदा, रिल्स बनाउँदा अलि बढी ख्याल गर्नुहोला, केटाकेटीपना हटाउनु होला, गम्भीर बन्नुहोला करियरमा। पक्कै पनि तपाईँको करियर सुखद देखेको छु मैले। अब आ बाट आमा रिलिज भएपछि तपाईँलाई कतिवटा सिनेमाको ओहिरो लाग्छ थाहा छैन, तर यति भन्छु, मेकरले तपाईँमाथि विश्वास गर्न थालेका छन्। यो विश्वासलाई चाहिँ नतोड्नु हुन मेरो आग्रह छ। बाँकी कुरा माघ 16 गते आबाट आमा हेरेपछि थाहा हुनेछ। दर्शकवृन्द, आजबाट चलचित्र एक्लो वान रिलिज भएको छ। प्रदीप साईको निर्देशनमा तयार भएको यो सिनेमा, जहाँ तपाईँले प्रदीप खड्का जस्ता सुपरस्टार भेट्नुहुन्छ, विजय लामा, त्यस्तै गरी तपाईँले सुनिल थापा, त्यस्तै गरी तपाईँले फिल्ममा हेर्नुभयो भने बेनिसा हमाल, कविता नेपाली, थुप्रै कलाकार यो फिल्ममा छन्। र यो सिनेमाले आज ठिकठाकको ओपनिङ गरेको छ, त्यस्तो भयङ्कर ओपनिङ गरेको छैन फिल्मले। सिनेमाको ओपनिङलाई म सामान्य मान्छु, अब कति व्यापार गर्यो भन्ने कुरा भोलि आउला। तर एउटा कुरा के छ भने यो सिनेमा हेर्न बिहानै हल पुगेका, त्यो पनि कलेज ड्रेसमा हल पुगेका युवा युवतीहरूले सिनेमाको प्रशंसा गरे। उनीहरूले सिनेमा निकै राम्रो बनेको भन्दै तारिफ गरेका छन्। एकैछिन हेर्नुहोस् त।
राम्रो हुन सक्थ्यो फिल्म है, टु राम्रो हुन्छ।
एकदम राम्रो छ।
कस्तो लाग्यो? राम्रो राम्रो।
राम्रो।
कस्तो लाग्यो?
एकदम राम्रो,
एकदम राम्रो, एकदम राम्रो। नेपालमा पहिलोचोटि।
कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो होइन। यो फिल्म चाहिँ अरूले पनि हेर्न आउनु पर्यो, सबै हेर्न आउनु पर्यो है। ल है एक्लो।
Thank you. कस्तो लाग्यो?
एकदम राम्रो।
के हेरिरहेको फिल्म भन्दा के डिफरेन्ट?
एकदम जनरा नै डिफरेन्ट,
जनरा डिफरेन्ट अनि English movie it was amazing.
English Nepali mix एकदम राम्रो।
कस्तो लाग्यो?
मलाई रानी चाहिँ मन पर्यो।
रानी मन पर्यो? कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, तर प्रदीप खड्काको हल्का सबैजनालाई welcome छ मुभी हेर्न।
कस्तो लाग्यो? कस्तो लाग्यो?
ठिकै।
कस्तो लाग्यो?
राम्रो छ एकदमै।
के मन पर्यो यसलाई हेरेको मुभी?
कलियुगको बारेमा स्पेसली, अनि त्यही हो।
यो फिल्मलाई 10मा कति दिनुहुन्छ?
9।
9।
एकदम राम्रो छ।
एकदमै राम्रो लाग्यो। कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो?
धेरै राम्रो छ।
कस्तो लाग्यो?
पक्कै पनि फिल्म हेरेर निस्केका दर्शकले यो फिल्मको तारिफ गरिरहेका छन्। दर्शकको भनाइ तपाईँलाई मैले देखाइहालेँ। त्यस कारणले गर्दा यसलाई वर्ड अफ माउथबाट यो सिनेमा उठ्न सक्छ, किनकि यस्तो फिल्मलाई उठ्न आवश्यक छ। प्रदीप खड्का र प्रदीप साईले बारम्बार भनेका छन्, हाम्रो सिनेमा दोस्रो हप्तामा तेस्रो हप्तामा अझै बढी चल्ने फिल्म हो, सुरुवातमै इनिसियल हान्ने फिल्म होइन भनेका छन् दर्शकवृन्द। त्यस कारणले गर्दा यो सिनेमा उठ्न सक्छ। तर एक्लो भन्ने सिनेमाको आजको ओपनिङलाई एकदमै कम मान्छु म, औसत मान्छु। तर सिनेमाले भोलिबाट बलियो वर्ड अफ माउथबाट दर्शकको साथ पायो भने पक्कै पनि यस्तो फिल्म बनाउनको लागि मेकरहरूलाई अझै धेरै खुसी मिल्नेछ, उत्साह मिल्नेछ। चलचित्र एक्लोको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शक, अन्तिममा म चलचित्र कुमारीका नवनायक अभिषेक खड्काको बारेमा कुराकानी गर्छु। अभिषेक खड्काले हिजो आयोजना भएको फिल्मको गीत रिलिज कार्यक्रममा, डोको नाम्लो भन्ने गीत रिलिज कार्यक्रममा दिएको एउटा अभिव्यक्ति तपाईँले याद गर्नुहोस् र उनमा कति म्याचुरिटी छ भन्ने कुरा बुझिन्छ। एउटा कलाकार के बन्न चाहिरहेको छ, उसले फिल्म इन्डस्ट्रीमा के देखाउन चाहिरहेको छ भन्ने कुरा उनले बोलेका छन्। उनले हिरोइजम होइन, फेस भ्यालु होइन, स्टारडम त हो, तर कस्तो खालको एक्टिङ राम्रो गर्छ, एकदम गजबको काम गर्छ भन्ने तरिकाले चिन्न चाहन्छन् उनी। दयाहाङ राई र सौगात मल्लबाट प्रभावित यी नायकले के भने एकैछिन यहाँ हेर्नुहोस् त।
सहनशीलता, धैर्यता पनि जे होस् स्टारडम बिल्ड गर्न मलाई अलिकति नेसेसिटी हो, तर त्यही नै नेसेसिटी मात्र हो चाहिँ लाग्दैन मलाई। I think राम्रो अभिनय गर्न सक्यो भने, अनि अफकोर्स अब स्टोरी टाइप्स छ हाम्रो इन्डस्ट्रीमा, सबैजनाले एक्सेप्ट गर्छ होला त्यो राम्रो लुकिङ, राम्रो देखिनु पर्यो, बडी सडी भएको हुनु पर्यो, हाइट साइट भएको हुनु पर्यो, जो मसँग त्यति छैन होइन, तर स्टिल म एज अ लिड आएँ नि त। अनि त्यो चाहिँ I think I want to break stereotypes in Nepal कि जस्तो दया दाई, हाम्रो सौगात दाई, उहाँले पनि यो फेयरनेस एन्ड ब्युटिनेसको स्ट्यान्डर्ड ब्रेक गरेर आउनु भएको छ नि त। म उहाँहरूलाई इन्सपिरेसन मान्छु अनि म उहाँहरूकै बाटो हिँड्न चाहन्छु।
पक्कै पनि अभिषेक खड्काको यो बोलीबाट पनि उनी आफूलाई कति धेरै तयार गरेर र फिल्म इन्डस्ट्रीको लागि म के गर्न सक्छु भन्ने सोच बोकेर आएको नायकको रूपमा मैले पाएँ।
आशा गर्छु फिल्ममा उनको काम बुलन्द होस् र निर्माणपछि अरू फिल्मका मेकरले पनि उनको यही शैलीलाई हेरेर, उनको कामलाई हेरेर उनलाई निरन्तर रूपमा काम दिउन् र उनले आफ्नो क्षमता देखाउन पाउन्। कुमारी माघको 23 गतेबाट आउँदैछ। दिनेश राउत यो फिल्मका निर्देशक हुन्। दर्शकवृन्द, तपाईँलाई कुमारीको गीत कस्तो लाग्यो र अभिषेकको यो भनाइ कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँले हाम्रो चियो चर्चालाई माया गरिरहनु भएको छ, पुरा भिडियो हेरिदिनु भएकोमा विशेष धन्यवाद। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। हिट नेपालको फेसबुक पेजलाई लाइक गर्न, फलो गर्न नबिर्सनुहोला र युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको लागि चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँकै दैनिक रूपमा चियो चर्चा गर्ने होस्ट विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।